गुल्मी जिल्लामा विभिन्न समयका विभिन्न प्रकारका इतिहासका धेरै महत्त्वपूर्ण साक्ष्यहरू, प्रमाणहरू पाउँदछौँ। यस जिल्लामा भुरे, टाकुरे, चौबिसे साथै एकीकृत नेपाल राज्यकालका धेरै ज्ञानवर्धक, रोचक जानकारीमूलक ऐतिहासिक तथ्य तथा स्थलहरू अझै पनि पाउँदछौँ। यो पश्चिम गुल्मीको म्यालपोखरी गाविसमा स्थित प्रसिद्ध कोट पुर्कोट कोट हो। विक्रम सम्वत 1840 देखि विभिन्न ठाउँबाट मानिसहरू बसाइसरी यहाँ आएर बस्ती बसालेको र त्यसै समयदेखि यो कोटको निर्माण गरी देवीको पूजाआजा गरिँदै बलि दिँदै आइएको छ।
यो इस्माली राज्य अन्तर्गत पर्थ्यो र एउटा जङ्गलको क्षेत्र मात्रै थियो। र 18औँ शताब्दीको सुरुमा जस्तै कास्कीबाट कुँवरहरू, खड्काहरू आए, त्यस्तै यहाँका विभिन्न जात जातिहरू जम्मा भएर त्यहाँ तल्लो वन, उपल्लो वन, पल्लो वन, ओल्लो वन भनेर यसरी वनकै आधारमा उनीहरूले त्यहाँ जङ्गल फडानी गरेर बसोबास गरे। पछि 1840देखि 45सम्म अर्घाबाट भुसालहरू आए। यसरी बस्ती बढ्दै थियो। त्यही सिलसिलामा पाल्पाबाट सेनहरू जब नेपाल एकीकरण हुँदाखेरि पाल्पा नेपालमा सम्मिलित भयो, एकीकृत नेपालमा सम्मिलित भइसकेपछि त्यहाँका सेनका खास गरी पृथ्वीपाल सेनको जेठी रानी र रानीले उनका नातिलाई वीरबल सेनलाई लिएर भाग्दै भाग्दै त्यहाँ लुक्ने सन्दर्भमा फेरि पुर्कोट आइन्, जुन त्यसबेला पुर्कोट थिएन, त्यहाँ आएर बसोबास गरिन्। अनि पछि यसरी जात जाति सबै त्यहाँ बस्न थालेपछि सेनले, वीरबल सेनले पुर भन्ने गाउँ बस्ती बसाए। सबै जात जाति मिलेर जस्तै भुसालहरू, कुँवरहरू, खड्काहरू, त्यहाँका आदिवासी पुराना मगरहरू भइकन कोट बनाए। अनि बनाएपछि तल पुर गाउँ भयो, माथि कोट भएको हुनाले पुरकोट नाम रहेर पुर्कोट हुन गएको हो।